नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक पी खरेल। उहाँ परराष्ट्र मामिलाका ज्ञाता पत्रकार हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा लामो समय पत्रकारिता विषय प्राध्यापन गर्नुभयो, पढाउनुभयो र त्यहाँबाट निवृत्त हुनुभयो। विभागीय प्रमुख, पत्रकारिता विभागको विभागीय प्रमुख पनि रहनुभयो। राससको अध्यक्ष अर्थात् राष्ट्रिय समाचार समितिको the rising नेपालको सम्पादक र कैयौँ उहाँका लेखहरू परराष्ट्र मामिला र समसामयिक राजनीतिक घटनाक्रम, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनालाई केन्द्रमा राखेर उहाँका सयौँ हजारौँ लेखहरू प्रकाशित छन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा, मूलत उहाँ अङ्ग्रेजीमा कलम चलाउनुहुन्छ। आज म उहाँसँग परराष्ट्र मामिला केन्द्रित घरेलु राजनीतिसँग जोडिएको कैयौँ त्यस्ता जिज्ञासाहरूलाई, आम दर्शकका जिज्ञासालाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नेपालको राजनीति यसो पृष्ठभूमि सम्झे मैले, पटक पटक परिवर्तन बारम्बार भइरहेको छ। त्यो मानव तृष्णा अर्थात् नेपालीको चाहनालाई हरेक परिवर्तनले सम्बोधन गर्न नसकेको उपज विद्रोह विशाल विशाल कहिले सम्झौतामा टुङ्गेको इतिहास छ। यो अहिले जुन भर्खरै जेनजी विद्रोह भयो, तत्पश्चात एउटा सरकार बन्यो, त्यसले चुनाव गरायो, तत्पश्चात मतका आधारमा नयाँ खाले शक्ति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगभग 2/3 बहुमत नेपाली जनले दिए। तत्पश्चात घरेलु राजनीतिभित्र एक खालको सामान्य अवस्था रहे पनि परराष्ट्र मामिलामा कैयौँ मानिसहरू प्रश्न उठान गरिरहेछन्। त्यसमध्येमा रवि लामिछाने यतिखेर दिल्लीमा छन्, 5 दिने उनको यात्रा छ। यस क्रममा दिल्लीमा भारतीय जनता पार्टीको हेडक्वार्टरमा उनी उप दर्शाइएको त्यो स्वागत सत्कार र तत्पश्चात लगत्तै भाजपाका अध्यक्ष नितिन नवीनले भेट्नेदेखि एस जयशङ्कर परराष्ट्र मन्त्री, प्रभावशाली अर्का नेता अमित शाह लगायतका जे जस्ता नेताहरूसँग उनले भेटे सहज ढङ्गले र उनी उप जो welcome जुन तहको भयो, सुनिँदैछ आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उनलाई भेट्ने सम्भावना छ। उनका सूत्रहरू त्यो भारतीय सूत्रवाला त्यो भन्दैछन्। यो समग्रले के सङ्केत गर्छ?
यसले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमतको सरकार बनाएको छ। त्यो 2-3 सिटलाई हामीले हेर्नै हुन्न, 2/3 नै भन्नुपर्छ है। त्यो ल्याउनलाई केही गाह्रो पनि छैन हो, अनि आउँछ पनि।
मात्रै 2 सिटको अभाव छ, त्यो स्वाभाविक पुगिहाल्छ।
यो परिप्रेक्ष्यमा के देखियो भने भारतीय जनता पार्टीको सरकारले नेपालको 2/3 सरकारलाई चाहिँ उनीहरूकै जनमानसमा सम्बन्ध राम्रो छ भनेर देखाउन खोजेको। इन्डियामा विगतमा जस्तो नेपालको भूमिका सानो जस्तो आम जनताले ठानेकै छैन, किनभने सिंहदरबार जल्यो संसारभर, त्योभन्दा अगाडि नेपालको चिनारी त्यसरी कहिले भएको थिएन। सगरमाथाको मुलुक भने पनि एकैछिन दिन्थ्यो, हिलेरी र तेन्जिङले सगरमाथा चढ्यो भने पनि हिलेरीलाई बढी फोकस गर्ने, अनि उहिलेको कुरो ऊ त भरिया भएर गयो भन्ने किसिमले जहिले पनि दोस्रो नाम आउँथ्यो। अहिले चाहिँ के देखियो भने जेनजी आन्दोलनको ताक उनीहरूले हेरे यो त राष्ट्रपति भवनै जल्या जस्तै ठाने, शीतल निवास जल्दाखेरि इन्डियाको राष्ट्रपति भवन जले जस्तो, सुप्रिम कोर्ट सर्वोच्च अदालत जल्यो, प्रधानमन्त्रीको निवास, राष्ट्रपतिको निवास इत्यादि जल्दाखेरि कहिले नभएको के हो यो? फेरि यिनीहरूलाई भ्रष्टाचारी भन्ने पनि नमिल्ने, नयाँ अनुहार परे। युवा त राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्दा बढी युवा त एमाले, काङ्ग्रेस र माओवादीमै छन्, अरू दलमै छन्। युवाको समष्टि रूपमा त उनीहरूकै सङ्ख्या बढी छ नि। त्यसले नेपाललाई चिडाउनु हुन्न, देखिनु हुन्न चिडाए पनि भन्ने मोदी सरकारको मापन भयो।
अर्को कुरो, इन्डियाका विभिन्न विज्ञहरू परराष्ट्र मामिलामा पचासौँ वर्ष अनुसन्धान गरिसकेका वा परराष्ट्र मन्त्रालयमा काम गरेका र अरू विज्ञहरूले पटक पटक मोदी सरकारको सम्बन्ध नेपालसित राम्रो भएन भन्दाखेरि ए यो नेपालको सरकार त नयाँ खालको छ, किन योसित नि सम्बन्ध राम्रो नभएको भन्ने। र अर्को कुरो, इन्डिया स्वतन्त्र भएको करिब 75 वर्ष भयो, आजसम्म इन्डियाको छिमेकीसँग यति नराम्रो सम्बन्ध मोदीको टाइममा जति यो भएको छ कहिले भएको थिएन। नेपाललाई सबभन्दा बढी नाकाबन्दी लगाएको 46 सालमा हो, 45 साल चैतदेखि लगाएको हो। त्यो बेलामा 16 महिना नाकाबन्दी थेग्यो मरिचमान सिंह श्रेष्ठको सरकारबाट। त्यो चकित चाहिँ परेका थिए त्यहाँका विद्वानहरू, तर समर्थनमा आएनन्। उनीहरू त राष्ट्रवादी विद्वान, आफ्नो मुलुकले ठिक गरे नि बेठिक गरी समर्थन गर्ने, जस्तै एसडी मुनि इत्यादिले कहिले नेपालको पक्षमा एक लाइन कहिले बोलेनन्।
नाकाबन्दी अपराध भयो, गलत भयो भनेर भनेन।
होइन, हरेक नाकाबन्दी सीमाको कुरा गरे पनि हरेक कुरामा यस
कति पटक अहिलेसम्म नाकाबन्दी लगायो भा?
4 पटक, एउटा 18 सालमा एक पटक, 25 सालमा दोस्रो पटक नेहरूले नि गरे, 25 सालमा इन्दिरा गान्धीले गरेको है, दुई पटक भयो।
4 पटक। पञ्चायतकालमा कति पटक
त्यसपछि राजीव गान्धीको पालो आयो, उनले पनि गरे, 3 पटक हो, त्यो सबैले गरे 3 पटक।
भन्छु, त्यो नेहरू डाइनेस्टी जस्तै, त्यसैले 3 पटक लगातार
चौथो पटक भयो यो नरेन्द्र मोदीको समयमा है, यही अहिलेको
नरेन्द्र मोदीको पालो। के फरक थियो त्यो नेहरूवाला अथवा नेहरूको छोरी अथवा नेहरूको नातिले जसरी नाकाबन्दी लगाए, पछिल्लो समयमा मोदीले लगाएको नाकाबन्दी र त्यसमा के तात्विक के भेद थियो, फरक के थियो?
नेहरूले चाहिँ नेपाललाई न्याक्न सकिन्छ कि भनेर अलिकति कोसिस गरे। कोसिस गर्दा गर्दै भने सुवर्ण शमशेरको नेतृत्वमा कार्यवाहक, नेपाली काङ्ग्रेसको कार्यवाहक अध्यक्ष भएर बेलामा बीपी कोइरालाहरू सुन्दरी जल जेलमा परेका बेलामा उनले सशस्त्र आन्दोलन भने 17 सालमै अनि 18 सालमा आन्दोलन सुरु गरे। तर इन्डिया र चिनको सीमा युद्ध भयो, अनि त्यही ताकतिर त्यहाँको रक्षा मन्त्रीले खबरदार बाह्य हस्तक्षेप नेपालमा भयो भने चिनलाई मान्ने हुँदैन, बस त्यही बेला 18 साल।
ए, चिनको रक्षा मन्त्रीले थ्रेट गरे।
अनि नेहरू लालालुलुक भएर रोकिए।
नेहरूले त्यो नाकाबन्दी चाहिँ किन यो राजाको कदमको खिलाफमा गरेको, के को
होइन, उनले मोदीदेखि अगाडिका जम्मै तिनटै गान्धीहरू अथवा नेहरू गान्धी, उनीहरूले चाहिँ नेपाललाई चाहिँ भुटान बनाउन खोज्या हो। नेहरूले पनि त्यही खोजे, भएन। त्यसका अरू सबुतहरू पनि छन्, अनि समय हो भने कुरा पनि गरौँला। त्यसपछि इन्दिरा गान्धीले चाहिँ पटक पटक भने कि महेन्द्रलाई त्यतिको नसक्ने, किन महेन्द्र त पहिलेदेखि राजा भएका, उनी त युवराजकै टाइममा पनि राजाको अधिकार लिएर काम गरेका थिए नि। त्रिभुवनले त स्विजरल्यान्ड जाँदाखेरि नै अधिकार दिएर पठायो हो, बस है।
उपचार गर्न जाँदा त्यो जुरिचमा
अनि त्यत्रो अनुभव भइसकेपछि फेस टु फेस भेट्दाखेरि गाह्रो हुने, अनि महेन्द्रलाई पनि त्यो कुरा चाहिँ उप्काइन्। उप्काउँदाखेरि
के भन्यो, आप भुटान जैसा वैसा ही तरह बैठिए,
त्यही कुरा भाषा त प्रयोग गरे कि गरेनन्, पछि गरिन् इन्दिराले, तर महेन्द्रले त त्यो मान्ने कुरै आएन। अनि राजा वीरेन्द्र को समयमा चाहिँ इन्दिरा गान्धीको अन्तिम भेट हो राजा वीरेन्द्रसित, पछिल्लो पटकको भेट, राजकीय भ्रमण अगाडिको।
इन्दिरा गान्धी मारिनुभन्दा अगाडि
अनि त्यसपटक चाहिँ के भनेछन् भने राजा वीरेन्द्र अरू मुलुकको राजकीय भ्रमणबाट इन्डिया ओर्लिएको, त्यहाँबाट भोलिपल्ट नेपाल फर्किने हो। त्यस बेलामा वार्ता भयो, हुँदाखेरि कोठाभित्र गएपछि होइन, अनि 15 मिनट पनि लागेन राजा वीरेन्द्र बाहिर आएका। र मैले पहिला पनि एकपटक उल्लेख गरिसकेको छु, रातो अनुहार बनाएर, गोरो अनुहारमा रातो अनुहार, कानको लोतीबाट तपक्क रगत चुइएला जस्तो थियो, भाषै यही हो।
बाहिर राजा वीरेन्द्र निस्किँदा
त्यो बाहिर त सबै कर्मचारीहरू थिए र पत्रकार थिए। त्यहाँ उपस्थित पत्रकार त्यस बेलाका प्रधान सम्पादक राइज नेपालका मनोरञ्जन जोशीले उही बेला भनेको। अनि यो कुरो मैले परार उल्लेख गर्दाखेरि केही पत्रकारले भेरिफाई गर्न खोजेछन्, अनि मनोरञ्जन जोशीले हो मैले भनेको, कानको लोतीबाट भनेको छ, तपक्क रगत टुइएला, हजुर हो त्यही नै भनेको।
लुती भनेको यो यहाँनिरबाट।
भन्दाखेरि यो के कारणले भनेदेखि उनले पनि त्यही मागे। उनले के भने देखियो भने पछि दरबारका वरिष्ठ कर्मचारीहरूले 46 सालपछि का 63 सालपछि पुष्टि के गर्यो भने त्यो बेला उनले त्यही हो, हामीले त्यही हो यहाँले प्रयोग गरे भाषा जस्तो हप्काएकै जस्तै गरेर बोलिन् होइन। नेपाललाई चाहिँ हामीले यति सहयोग गऱ्यौँ भनेर भनिन्छन्।
त्यसमा नेहरूको, इन्दिरा गान्धीको, राजीव गान्धीको सालाखाला उही खाले उही तौर तरिका थियो।
उही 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 हो त्यसै भयो। अनि उनले राजाले त्यो मानेन, आइहाले है। पछि इन्दिरा गान्धीको हत्या पनि भयो। अब राजीव गान्धीको समयमा नाकाबन्दी लगाउँदाखेरि पछिल्लो पटक जब आन्दोलन चर्किन थालेको थियो 46 साल फागुनमा हो, तर हो अनि फागुनमा सुरु भयो।
मतलब काङ्ग्रेस कम्युनिस्टले बहुदलीय व्यवस्था भन्दै आन्दोलन प्रारम्भ गरेका थिए। चाक्चीबारीको घटना मैले सम्झेँ।
फागुनमै मरिचमान सिंह श्रेष्ठलाई प्रधानमन्त्री त्यस बेलाका, अब नेपालको एकदम निष्कलङ्क र राष्ट्रवादी प्रधानमन्त्री कोही थिए भने उनी नै नम्बर 1, बिपीहरू कोही होइन।
मरिचमान सिंह
के कारणले? राष्ट्रियताको सवालमा एकदम अडान लिन सक्ने व्यक्ति। अनि भ्रष्टाचारी त अब कुखुरा पालेर बस्या त्यसपछि हेरी हुन्छ नि त है, त्यसकारण हो।
छवि राम्रो।
अनि उनलाई इन्डियाको कुनै प्रतिनिधिले एउटा नन पेपर भने राइटिङ प्याड होइन, छाप ला हुँदैन, यो गर्ने भन्दाखेरि भुटान बनाउने हो त्यहाँ चाहिँ। त्यो गर्दाखेरि मरिचमानले ती हप्काए त्यो प्रतिनिधिलाई। त्यसपछि अब राजालाई बुझाइदिनु भने हो, राजालाई त्यो बुझाउँदाखेरि राजाले त मान्ने कुरै भएन। नबुझेपछि त्यसपछि वैशाखमा 47 साल वैशाखमा बहुदलीय व्यवस्थाको पुनर्बहालीको घोषणा भयो। राजाले भने कि म यी इन्डियनहरूसित सम्झौता गर्नुभन्दा त आफ्नै नेपालीसित गर्छु भनेर गरे हो।
भारतीयहरूले त्यसबेला के मध्यस्थताको कोसिस पनि गरेका थिए, हामी म्यानेज गरिदिन्छौँ राजा तिमी
होइन, हामी रोकिदिन्छौँ यो मान, जुन नन पेपर दिएको थियो त्यसमा त भुटान बनाउने हो, रोकिदिन्छौँ भने रोक्ने भन्दाखेरि अर्को कुरो मैले अघि नै सुरुमा म समय भयो भने भन्छु भन्दाखेरि सन्दर्भ अहिले भन्छु।
मतलब आन्दोलन रोकिदिन्छौँ,
वीरेन्द्र युवराज हुँदाखेरि 60को दशकदेखि नै कहिले इटनमा पढे, उहाँ टोकियो युनिभर्सिटीमा नि पढे होइन, हार्वर्डमा पढे, इजरायल गए, अनि जहाँ हो अनि युवराज थिए त्यो बेलामा।
मतलब राजा वीरेन्द्रले पटक पटक
त्यस बेलामा युवराज हुँदाखेरि इन्डिया त दिल्लीमा ओर्लिनु पऱ्यो, दिल्लीबाट नेपाल आउने हो त्यो बेलामा, डाइरेक्ट फ्लाइट त थिएन, इन्टरनेसनल फ्लाइट, अरू इन्टरनेसनल फ्लाइट। अनि मलाई चाहिँ हालै मात्र त्यस बेलाका वरिष्ठ अधिकारीले हालै मात्र मलाई पुष्टि गर्नुभयो के भनेदेखि उहाँ चाहिँ वीरेन्द्र युवराज भएदेखि 49 साल 50 सालसम्म एउटा भ्रमणमा पनि नटुटेको त्यो व्यक्तिले भने के भने इन्डिया पस्यो कि त्यहाँ राष्ट्रपति भवनमा राख्ने चाहिँ युवराज अनौपचारिक रूपमा आउने हो नि त, विद्यार्थी भएर आउने, त्यहाँ राख्ने, मान मर्यादा सबै गर्ने। त्यहाँ टाइम टाइममा वीरेन्द्र चाहिँ युवराज अब त्यहाँ 19, 20, 21, 22, 23 वर्षका 19, 20, 21 वर्षको टाइममा आउँदाखेरि रातो पिरो भएर आउने, कहिले इन्दिरा गान्धीसित कुरा गर्दा, कहिले राष्ट्रपतिसित कुरा गर्दा, अनौपचारिक भए पनि त्यहाँ बस्दाखेरि पाहुना उनीहरूले मनाएर राखेका हो। अनि पछि कुरा बुझ्दाखेरि के के कुरा भयो जम्मै चाहिँ युवराज वीरेन्द्रले त्यो व्याख्या गरिन्छन् भनेनन्, तर उसले चाहिँ जम्मै हामीलाई पेल्ने भन्ने हिसाबले त्यस्तो कुरा गर्छ मसित जहिले पनि भनेर रिसाउँदाखेरि होइन सरकार अब यो त सम्हालिनै पर्छ, यिनीहरूले त कोसिस त्यही गर्छन्, पहिलेदेखि यही गर्नु खोजे हो भनेर सम्झाइ बुझाइ गर्नु पर्थ्यो भनेको छ हालै।
ती सचिवलाई भनेनन्
अब त्यसपछि राजीव गान्धीको त अब सबलाई कण्ठ भइसक्यो, त्यो न्यु खोजा, किनभने उनकी श्रीमती क्रिस्चियनहरूमा पनि क्रिस्चियन समुदायहरूले आफू आफूमा व्यक्तिगत कुरा गर्दा अलि कर्मकाण्डी भने कडा भने हो, मैले कर्मकाण्डी भने अलि कडा चाहिँ क्याथोलिकहरू हुन् भन्छन्, उनी क्याथोलिक हुन् है एकदम, अनि चेस्ट क्याथोलिक क्रिस्चियन भन्छु नि त म चाहिँ।
सोनिया।
अनि त्यसमा उनी पशुपति न्यु खोजेर जानु खोज्या हो, राजा वीरेन्द्रले दिएनन् र दिनै हुन्न, मुलुकै गए पनि हामी दिँदैनौँ, हाम्रो त्यही नै चलन छ, हामी त्यही विश्वास छ भनेदेखि किन अरूलाई पठाउने। त्यसले पनि अलिकति फाइनली केही मद्दत पुग्यो, अरू कारणहरू पनि होलान्, तर मुख्य भुटान
चिनिया शस्त्रको के हो? चीनबाट हतियार ल्याएको विषय।
पहिला पनि ल्या हो, पहिला ल्याउँदाखेरि पनि रुस जस्तै उदाहरण, रुसमा जाँदाखेरि रुससित त्यस्तो ठुलो सम्बन्ध भइसकेका थिएन। अनि वीरेन्द्रकै टाइममा अनि राजा वीरेन्द्रले आफ्नो पहिलो राजकीय भ्रमण रुसमा हुँदाखेरि हामीलाई चाहिँ हतियार चाहियो भन्दाखेरि हामी दिन्छौँ, के के हो भन्दाखेरि सबै दिए अरे गजबले। अनि दिँदाखेरि राजा वीरेन्द्रले भन्ने अगाडि नै रुसको राष्ट्र प्रमुखले के भनेछन् भनेदेखि इन्डियालाई सोध्नु पर्दैन, हामीले लिस्ट यहाँबाट लिएपछि पठाइदिएपछि उसले खुरुक्क छोडिदिन्छ भनेर। भनेपछि ऊ पनि अर्ध भुटान रहेछ भन्ठान्नु पर्यो हामीले भन्ने अगाडि नै। अनि राजा वीरेन्द्रले चाहिँ के भनेछन् भने
रुसको अर्ध भुटान रहेछ भारत त्यस बेला,
बस हो, उसले नै अब हामीले भन्ने अगाडि नै इन्डियालाई सोध्नु पर्दैन, उसले खुर्को छोडिदिन्छ भन्यो। अनि राजा वीरेन्द्रले होइन, हामी जहिले पनि जानकारी दिन्छौँ, किनभने भूमिबाट ल्याउँदाखेरि हामी जानकारी दिन्छौँ, यो यो ल्याएछौँ भनेर, स्वीकृति लिँदैनौँ लिने बेलामा छिराउनु। अनि यो कुरो संसारभर जसले पनि, क्यानाडाले अमेरिकाको भूमिबाट मेक्सिको लानु छ हतियार भनेदेखि अमेरिकाले उसले जानकारी दिन्छ सबैले। चिनले भियतनाम हुँदै लानु छ, भूमिबाट कहीँ लानु छ भनेदेखि चिनले पनि जानकारी दिन्छ, यहाँ यो यो छ भनेर।
जो अन्तर्राष्ट्रिय चलनै हो।
चलनै हो यो। यहाँ अहिलेसम्म चाहिँ यस्तो उस्तो भन्छन् नि, होइन होइन। अब हवाई मार्गबाट लग्यो भने त कुरा सकियो, परेन। त्यसकारण जानकारी त सधैँ दिने गरेको हो, तर स्वीकृति नलिने भनेको हो। चिनसित लिँदाखेरि किन चाहिएन? हवाई मार्गबाट ल्यायो भने अथवा यहाँ कोदारी राजमार्गबाट ल्यायो भने पर्दैन, जानकारी नै पर्दैन। यहाँ अरूले व्याख्या गरेर कहाँ हो यो त ल्यायो।
ए उसको मार्गबाट ल्याउँदा जानकारी दिने, अरू मार्गबाट ल्याउँदा भारतलाई जानकारी दिनु जरुरी भएन।
हजुर, यहाँका परराष्ट्रविद भन्नेहरू, म त विद आफूलाई घोषणा गरेर हिँड्या होइन, सबलाई यहीँबाट जानकारी दिए, यो बुझ्नु भएपछि व्याख्या गर्दा भनेर यहीँबाट नै मैले जानकारी दिएको। यो मान्छेले किन जहिले पनि यो कुरा किन आउँछ भन्दाखेरि हामी जानकारी दिन्छौँ, सबैले दिन्छन्। अनि यो एउटा नयाँ कुरो भन्न पाएकोमा मलाई नि सन्तोष लागेको छ।
परराष्ट्र मामिलाका जानकार हौँ भन्ने केही राजदूत
होइन
उनले यो ज्ञान राखुन् भन्ने तपाईँ।
होइन होइन, उनीहरूले पनि एउटा सेयर गरे हो, मैले सबै कुरा जान्दिनँ, उनीहरूले पनि जान्दैन। परराष्ट्र मन्त्रालयलाई चाहिँ ज्ञानै दिया हो, तिमीहरू त त्यहीँ बसेर जान्नु पर्दैन, खालि यहाँ पिन्स टाइप लुगा लाउने अनि त्यहाँ आएर कलर कमिज लगाएर आएछ भनेर चाहिँ त्यहाँ स्क्रिनमा हेरेर त भएन नि।
सर, यसलाई मैले थाती राखेँ किनभने म अलिकति यो पछिल्लो ताजा अवस्थामा प्रवेश गर्न चाहन्छु।
हजुर हजुर हजुर,
यो त विगतदेखिको भयो, तर यो पछिल्लो समयमा जसरी भारतमा नयाँ शक्ति अर्थात् भारतीय जनता पार्टी पचासौँ वर्ष कब्जा जमाएर बसेको काङ्ग्रेस शाहीलाई विस्थापित गरेर अलिकति एउटा राष्ट्रवादी, भारतको नजरमाबाट हेर्दा भारतको राष्ट्रवादी शक्ति भारतीय जनता पार्टी, किनभने उनीहरू अलिकति सांस्कृतिक हिसाबले सांस्कृतिक राष्ट्रवाद भारतमा त्यो उदायो भनेर पनि भन्छन्। भाजपाको लगभग 11 वर्ष भयो त्यहाँ नरेन्द्र मोदीजीको नेतृत्वमा सरकार चलेको छ। त नेपालमा पटक पटकका परिवर्तनहरू गर्ने शक्ति विस्थापित भएर विगतको राजनीतिक आन्दोलन वा परिवर्तनमा कुनै भूमिका नभएको नयाँ खालको शक्तिको उदय भएको छ नेपालमा पनि। त भारतीय जनता पार्टीले नेपालको सत्तारूढ दल, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापतिलाई अहिले बोलाएर जुन ढङ्गको स्वागत सत्कार गर्यो र तपसिलका विभिन्न नेताहरू जस्तै अमित शाह भारतीय जनता पार्टीको एउटा प्रभावशाली नेता हुन्, त्यहाँका मन्त्री, एउटा महत्त्वपूर्ण मन्त्रालय उनले सम्हालेका छन्। एस जयशङ्कर प्रभावशाली अर्का नेता छन् र परराष्ट्र उनको जिम्मेवारीमा छ र नितिन नवीनको त निमन्त्रणामै उनी गएका। अब बुझिँदैछ आज नै त्यो भारतीय सूत्रले भन्छ, आज नै नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीले पनि उनलाई भेट्दैछन्। यो यसो हेर्दाखेरि विगतमा काङ्ग्रेस र कम्युनिस्टका नेताहरू पनि गिडगिडाएर त्यहाँ गएको, कैयौँ पटक भेट्न चाहेको, भेट नरेन्द्र मोदीले नदिएको, त्यो मैले सम्झाएँ यहाँलाई। अहिलेको यो तहको उनलाई स्वागत र स्वयं रवि लामिछानेको नेपालभित्रको इमेज अर्थात् उनको पार्टीको प्रभावकारिता मतलब ग्रास रुटमा अथवा नेपाली जनका माझमा कुन तहको छ र के हिसाबले यत्रो स्वागत गर्यो, के चाहन्छ भारत अथवा भारतीय जनता पार्टी यस मार्फत के गराउन चाहन्छ, अथवा यो कि स्वाभाविक सामान्य हो के सुनौ त?
पहिला चाहिँ उसकै मोदीकै मुलुकका अरू भारतीयहरूलाई चाहिँ नेपालसित हाम्रो सम्बन्ध राम्रो छ भनेर देखाउनु खोज्यो। दोस्रो चाहिँ नेपालको इतिहासमै कुनै पनि दलको अध्यक्षले अध्यक्ष मात्र हुँदाखेरि कहिल्यै यस किसिमको सत्कार पाएको इतिहासै छैन।
पहिलो हो यो।
पहिलो। अब 16 सालमा बीपी जाँदाखेरि पार्टी अध्यक्ष भएर के गर्ने, प्रधानमन्त्री थिए, पछि पछि जम्मै पार्टी अध्यक्षको रूपमा कोही जाँदा यस किसिमको कसैलाई कहिले थाहा छैन। यो दिए उनीहरूको रणनीति त्यो हो, रणनीतिमा उनीहरू सफल भए। अर्को कुरो यहाँ एउटा चाहिँ के छ भने नेपालमा भोलिका दिनमा केही अप्रिय घटना घट्यो भने यो मोदी सरकारले गरे होइन, ऊ मैले यहाँ भने नि नेपालको इतिहासमै कहिले पनि नभएको काम गर्यो भनेर यो क्लिप मात्र हालिदिन्छ, उसले त भने भनेर राख्छन् उनीहरूले। उसले भोलिका दिनलाई पनि हेरे एउटा कन्टिजेन्सी प्लान हो, केही पर्यो भने इन्डियाको हात छैन यसमा, यत्रो सत्कार गरे राष्ट्रको विरुद्ध उसले के गर्छ भनेर। अर्को कुरो हामीले विगत त विगतै हेर्ने हो भने विगत हेर्दाखेरि बालेन शाह मेयर हुँदाखेरि इन्डियामै उनी हुँदा नेपालमा चाहिँ चुच्चे नक्सा राख्नु भनेर उनले आदेश पठाएपछि उनको कोठाको मेयरको कक्षको मेज पछाडि त्यो नक्सा राखेको हो नि त, होइन? अहिले चाहिँ उनले किन चिडाउँ भनेर होला, त्यहाँ रामचन्द्र पौडेलको फोटोसँगै चुच्चे नक्सा नि राखेर देखाए हुन्छ नि त क्यामेरा। उनीहरूले जे पठाए त्यही त यहाँ सरकारी मिडियाले प्रयोग गर्ने, अरूलाई भिजुअल खिच्दाखेरि यो पनि आओस् है भनेर त्यही स्ट्राटेजिकली ठाउँ त्यही बनाएर राख्यो भने त हुन्छ नि, त्यो चाहिँ गरेका छैनन्। तर उनले यो त्यसपछि पहिलो भ्रमण इन्डियामा गर्ने तोडे इत्यादि गर्दाखेरि उनीहरूलाई यो सरकार मार्फत हामीले बाहिर हेर्दाखेरि राम्रो देखिने, भित्र चाहिँ उनीहरू स्ट्राटेजिकली पछाडि पर्दैनन्, यो कहिले नभएको चिज हामीलाई यसले हेप्ने भन्ने हुन्छ उनीहरूलाई। र त्यस कारणले नै यता रविलाई आँखामा अरूलाई छार्दा हामीले त राम्रो गरेका छौँ भन्ने अरू किसिमको वैकल्पिक रणनीति त उनीहरूले अपनाउने छन् भन्ने छ। पाकिस्तानमा पहिला के गरे, श्रीलङ्कामा के गरे, मालदिप्समा सहित मलाई थाहा छ 1988मा त्यहाँ मान्छे उठाइदिए, उसले अलिकति स्वतन्त्र हुन खोज्यो भनेर गायौँले त्यहाँका राष्ट्रपति, एक दलीय व्यवस्था थियो, हजुर एक दलीय व्यवस्था थियो त्यो बेलासम्म।
मोहम्मद अब्दुल गयम
अनि त्यहाँ उठाइदिए 200 जति पठाइदिए, त्यो बेलाको जनसङ्ख्या 4 लाख पनि थिएन, अनि विद्रोही उठाइदिए। पछि चाहिँ उसले फोन गरेर पुरा दरबारको कम्पाउन्डमा भयभरको सुरक्षाकर्मीहरू राखेर फोन गरेपछि यहाँ इन्डियन एयरफोर्स गयो, उनीहरूलाई धपाइदियो। त्यस्तो गरे। अब यहाँ चाहिँ नेपालले हामीले यसो गर्यो भने अरूले पनि हामीलाई हेप्ने भए भन्ने उसलाई हुन्छ। अनि उसित विकल्प राख्या हुन्छ, म भयो भने म राख्छु, उसले राख्दैन। यहाँ के छ भने भाद्र 24 गते सिंहदरबार र 550 अरू भवनहरू, सार्वजनिक र निजी भवनहरू जल्दाखेरि जे जे भयो त्यो दिनको मैले आज भने आएन, त्यो 2 महिना बढी भइसक्यो भन्दै आएको। त्यो दिन जसले अपराध गरे ती अपराधी यो सरकारले भेट्दैन वा कारवाही गर्न चाहँदैन। यो दुईटामा एउटा पक्का हो। यसबाटै बुझे हुन्छ। मैले बालेनको तारिफ गरेँ भने पनि केही झर्ला कि भनेर यसले अलिकति मिलायो भनेर होइन, यसले केही नपायो त्यस कारणले गाली गर्यो मात्र भन्ने पनि छैन, प्लस पनि छन्। यो सबै हेर्दाखेरि इनिसियली बालेनले गरेको नराम्रो चाहिँ म मान्दिनँ। किन जानु पर्यो एउटा सबलाई हेक्का रहोस् भनेर परराष्ट्र मामिला म कहीँ पनि जान्न, जो पनि लोभी हुने गइहाल्ने, उद्घाटन गरिहाल्नु पर्ने, अथवा कोही चाहिँ उहाँ असार साउनमा भयो भने पनि दौडिहाल्नुपर्छ, युएनमा एड्रेस गरिहाल्नुपर्छ भनेर दौडिहाल्ने, उनले त्यो चाहिँ गरेनन्।
एक वर्षसम्म बालेन्द्र शाह प्रधानमन्त्री भएको एक वर्षसम्म कुनै देश विदेश नजाने, नटेक्ने भनेको त्यसो भन्यो भन्छन्, सुनिन्छ।
म आफैलाई चाहिँ के लाग्छ भने छ, सबले भन्दाखेरि होइन समेत भनेन, होइन भने त लोपो खुवाइदिनुपर्छ बालेनलाई। के कारणले भने यसो भनेपछि त उनका प्रवक्ता के खान राखेका त, सबै मन्त्रालयमा छन्, प्रमुख उहाँ प्रवक्तै छन्, उनीहरूले होइन यो उहाँले यसो भने होइन, उहाँले आफ्नो समय मिलाएर जानुहुन्छ भने पुग्थ्यो नि त।
एक वर्ष जान्न भन्दाखेरि 15, 16, 18 महिना नि जान सक्छ। 365 दिन पुगेपछि 66औँ दिनमा दौडेर त जाँदैन नि त। भन्दाखेरि यसले एउटा विगतमा जो पनि विदेश भ्रमण भन्ने बित्तिकै त्यही प्रलोभनमा फस्ने, यिनी खालि त्यहाँ स्टेट अनर दिन्छ अनि गममा परेर बस्ने भन्ने देखाउन चाहेनन्। यो एउटा पाटो। तर यिनीहरूको कमजोरी नेपालमा जेनजी आन्दोलनको टाइममा 24 गते त्यहाँ भिडियो भिजुअलै छ, भिजुअल डकुमेन्ट जलाएका, जलाउन अगाडि परेका, त्यो यहाँको अनुसन्धान गर्ने निकायहरूले, नाम थाहा छ, मैले अनुसन्धान गर्ने निकाय मात्र भने होइन, अनि उनीहरूलाई त्यो थाहा पाउँदा पाउँदै पनि केही पनि गरिरहेको छैन आजको मितिसम्म। भिजुअल छ अनि इन्डियासित हुँदै
राष्ट्रिय मानवाधिकार आयोगले त प्रतिवेदन दियो नि,
होइन, यो कम्प्लिटै गरिदिन्छु। अनि यो चाहिँ इन्डियासित हुन्छ स्वाभाविकै कुरोमा, यो भिजुअल हुनलाई केही गाह्रै छैन। भोलि यो छ भनिदिन्छ, उसले भनिदिएपछि इन्डियन मिडियामा आउँछ, अनि नेपालमा त उसैका छन् प्यादाहरू कैयौँ, उसले युज गर्छ, यो त बुझ्छ छर्लङ्ग बाबु, यो हेर यहाँ भनेपछि त्यो विकल्प त उनीहरूले मात्रै होइन, अरू मुलुकले राख्छ, उसले त पक्कै राख्छ, त्यो त एभाइलेबल छ। यहाँका मिडिया चाहिँ धेरै जसो अब उही 12 भाइ भनेको थियो रविले एकपटक, त्यसपछि त दुर्दय भएर अहिले 12को गाडी नम्बर अगाडि 12 छ भने लेख्दैन अहिले चाहिँ है, नत्र भने
सातो उठाइदियो।
हजुर, किनभने शेरबहादुर देउवाको निवासमा नोट जलेको भोलिपल्ट नभए अरूसित बरो गरेर भए पनि यी 12 भाइ प्लसले त हाले हुन्थ्यो नि त, कसैले हालेन नि त्यो त। पुष्पकमल दाहालको यहाँ मेरो घरमा पानी किन्नुपर्छ, अहिले पनि किन्नुपर्छ, आउँदैन यहाँ। अब त्यहाँ किन्दाखेरि उनको घरमा त स्विमिङ पुल, छोरीको घर भने होइन, नाम त अरूकोमा राखेको हुन्छ, स्विमिङ पुल, त्यहाँ पनि त नोट भेटिया छु नि, हालेनन् है। त्यसकारण यहाँ उनीहरूले किने हुन्छ, उनीहरूले के आयो भने यहाँका एकैपटक मोदीको लेख कम्तीमा दुई पटक यहाँका ठुला ब्रडसिट अङ्ग्रेजी र नेपाली दैनिक सबैमा एकै दिन छाप्ने, यहाँ चाहिँ लेखै छाप्दै कसैको छाप्नु पऱ्यो भने यसलाई किन ठाउँ दिने, ठाउँ दियो भने झन् पारिश्रमिक किन दिने भन्छन्।
तिनको जो ब्रोडसिट मिडिया भन्नुभयो नि, तिनको प्रभावकारिता छ अहिलेको सदीमा नेपाली समाजमा?
उसले भन्यो भने हुन्छ ओपिनियन लिडर। यो चाहिँ के भने उनीहरूका
मतलब त्यसले समाजलाई गाइड गर्न सक्छ, त्यो हैसियतमा छन् मिडियाहरू अहिले?
होइन पहिलाको भन्दा के छ होइन, होइन त्यो त छँदै छैन, तर पोलिटिकल एलिटहरू चाहिँ हेर्छन् अनि पोलिटिकल एलिटले
पथ प्रदर्शक भन्छ नि, समाजलाई गाइड गर्ने लिमिट परम्परागत
कार्यकर्ताहरूलाई प्रभाव पार्छन्, कार्यकर्तालाई, अनि बोल्नेको पिठो भने यही होला भनेर त्यसको
त कार्यकर्तालाई प्रभाव त कति परेको छ भने त चुनावले देखायो, त्यो तिनको प्रभाव कति पर्दो रहेछ भन्ने त।
देखायो, उनीहरूले नि भोट दिएनन्। मलाई नि तैपनि केही छ भन्ने लाग्छ आफूलाई, किन त्यसको विकल्पमा जस्तै उनीहरूको हिजो एकछिनलाई भने 10 लाखले हेर्थे पढ्थे अरे, आज 1 लाखले पढे पनि अर्को विकल्प छैन, 50,000 पढ्नेको नि अर्को छैन, मेरो त 50,000ले पढ्दैन, उनीहरूको पढ्छ नि त।
सर, म सरसँग कहाँ प्रवेश गर्छु भने जस्तै विगतको जो राजनीतिक शक्तिहरू छन्, अर्थात् काङ्ग्रेस नामको, कम्युनिस्ट नामका, विभिन्न नामका पार्टीहरू, उनीहरूको उदय, आश्रय, क्रीडास्थल सबै यसो विगत हेर्दा भारत देखिन्छ। यो जो राष्ट्रिय स्वतन्त्र पार्टी छ र यसको वरिष्ठ नेता जो बालेन्द्र शाह छन्, उनी यसो हेर्दा अलिक पेट्रियोटिक ट्रेन्ड देखिन्छ, अर्थात् अलिक देशप्रेमी जस्तो। जस्तै जब चीनले नक्सा जारी गर्यो, जब एमसीसीको विषय चर्चामा थियो र भारत र चीनबीच जुन खालका सम्झौता र सहमति गरी लिपुलेक हुँदै आवत जावत गर्ने, यही बालेन्द्र शाह हुन् जसले F America, F war India, F China भनेर लेखे र ग्रेटर नेपालको एउटा नक्सा पनि उनले एकपटक आफ्नो कार्यकक्षमा राखे र चुच्चे नक्सा त छँदै थियो, त्यो त स्वाभाविक भइहाल्यो। अनि उनी के भनिरहेका छन् भने हामी विदेश जाँदैनौँ यो एक वर्षसम्म र कुनै पनि कूटनीतिज्ञलाई एकल भेट्दैनौँ, दूरी कायम गर्ने हो र विगतमा जे जस्ता त्रुटि भए त्यसमा सच्याउँदै जाने हो। एकातर्फ बालेन्द्र शाह यस सवालमा अलिक कट्टर जस्तो देखिन्छन्, फलो गरे देखिन्छ, कुनै व्यक्तिगत राजदूतलाई भेटेको देखिँदैन र उनले घुस खाएको, बदमासी गरेको पर्सनल्ली जानी जानी त्यस्तो पनि काहीँ प्रमाणित आधार छैन। मन्त्रीहरू पनि थरर छन्, बदमासी गर्यो भने फालिदिन्छ यसले भन्ने त्यो त्राइमामको अवस्था सिर्जना गरेका। तर जो रवि लामिछाने छन्, अब यस हिसाबले बालेन्द्र शाह त विदेश आउने सम्भावना भएन। विगतका जो प्रधानमन्त्रीहरू थिए, प्रधानमन्त्री भयो कि दौडिहाल्ने थिए, सलामी लिने अनि त्यसपछि पक्का हो प्रधानमन्त्री म भएँ है भनेर त्यसबाट प्रमाणीकरण भएको, प्रमाणित भएको जस्तो आवास उनीहरूले ग्रहण गर्ने त्यसै गरे। त यो रवि लामिछाने जो व्यक्ति छन्, यिनको अब यसो विगत हेर्दा छवि त्यति राम्रो देखिँदैन। अर्थात् उनको पारिवारिक पृष्ठभूमि, शिक्षा अनि सबै गतिविधि समग्र हेर्दा भर्खरै राष्ट्रिय मानवाधिकार आयोगले जारी गरेको प्रतिवेदनमै पनि उनीमाथि फौजदारी प्रकृतिको अपराध गरेको मानिस भनेको थियो, जेल ब्रेकर र उनी भएका छन् र कैयौँ सो पार्टीका नेताहरू त्यो तपाईँले भनेकै अघि जलाउने, तोडफोड गर्ने, हिंसामा सामेल रहेको 16-17 जना मानिसहरूको नाम सामेल त्यहाँ देखिन्छ। अरू कैयौँ 10,000 पानाको प्रतिवेदन छ भनिएको छ, त्यो अहिले जे जति सार्वजनिक भएको छ त्यसले केही समेट्ने कोसिस गरेको छ। त यो तहको स्वागत गरेर के इन्डियन अथोरिटी नेपालमा अथवा भारतीय अथोरिटी अधिकारी नेपालमा केही राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजित गराउने, अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट गराउने र कुनै केही लाभ लिने प्रयोजनका लागि के रणनीतिक यो चाल केही गर्दैछ कि के हो, यो अलिक प्रस्ट्याइदिनुहोस् त। यो अलिक भेगमा मैले सोधेँ किन आम दर्शकले बुझ्नु जरुरी छ, त्यसकारण मैले यो प्रस्ट्याउने कोसिस गरेको। विगत पुराना पार्टीहरूको त्यो इतिहास पनि के लाग्यो, किनभने 10 वर्ष जनयुद्ध त्यहीँबाट हतियार ल्याए, 17,000को ज्यान गयो, काङ्ग्रेस उहीँ जन्म्यो, चारु मजुमदार कानु सन्यालहरूसँगको तत्कालीन माले एमालेवालाहरूको त्यो सङ्गत र भाकपा र भारत मार्क्सवादी लेनिनवादी इन्डियाका उनीहरूसँगको विशेष खालको सम्बन्ध, त्यो विनोद लगायतका के व्यक्तिहरूको मैले नाम सम्झेँ, योसँग मैले जोडेर प्रश्न गरेँ।
यसो मानव अधिकार आयोगले एउटा टोली बनायो भन्दैमा लिली थापा एकजना चाहिँ लिली थापा होइन, अब उनलाई मान्छेले अनुमान त लाउँछन् नि, कति पो जाने होला र अनुसन्धान गर्नलाई भनेर त खुट्टी देख्दै चिनियो भन्ने हुन्छ नि त। उनले बनायो भन्दैमा स्वतः त्यो ठिक भन्ने हुँदैन कुनै पनि आयोगले। त्यसपछि अब नेपाल सरकारकै तर्फबाट पनि त बन्यो भनिया त छ नि त। अब गौरीबहादुर कार्कीको डिस्पोजलमा त पुरा सरकारी निकायहरू उनले चाहिँ परिचालन गर्न सक्थे नि त, उनले बेइमानी गरे जस्तो देखियो होइन त्यहाँ। किनभने उनको बेइमानी जस्तो किन देखिन गयो भने पटक पटक समय तोक्दाखेरि मैले यहाँ 23 गतेकै भ्या छैन, 24 गतेको कसरी भ्याउने भन्दै उनले त्यो म्याद थप्या भएदेखि त हुन्थ्यो नि त, कहिले बोलेनन् नि, त्यहाँ बदमासी देखियो। यहाँबाट आउँदाखेरि केही कुरो त्रुटिमा चाहिँ आज मैले केही बोलेँ, कसैले आत्महत्या गर्यो भने मलाई समाउने, त्यो चाहिँ मिल्दैन त्यहाँ राख्दैमा चाहिँ। दोस्रो कुरो उनीहरूले हेरे त्यहाँ बालेनको नामै हालेनन्, तिनै कम हो नि। बालेनले पनि त स्टेटस राखेका छन्, किन भयो कसो भयो छानबिन, बालेनलाई कसरी बोलाउनु भयो इत्यादि भनेर होइन। अब त्यस कारणले त्यहाँतिर गएन। जस्तै बालेनले चाहिँ हुन्छ सुशीला कार्की भए नि हुन्छ भनेर प्रधानमन्त्री उनीहरूलाई बनाउने म बन्दिनँ भनेको थियो। त त्यस बेला कसले बालेनलाई उद्धृत गरे, त्यहाँबाट हाले भी हुन्थ्यो। योभन्दा बढी अहिले किन समय लिउँ र बालेनलाई चोख्यायो यसले मानव हो।
राष्ट्रिय मानवाधिकार आयोगले
अनि अधिकार आयोगमा त एउटा एउटाको झोले नभइकन पाइँदै पाइँदैन कि कृपाबाट हो,
मतलब सदस्य हुन, मतलब त्यसको प्रमुख हुन अनि सदस्य हुन झोले
वो कुरै छैन नि। न्यायाधीश पनि हरेक थरीका न्यायाधीश हुन्छन्, हरेकमा अरू ठुलो कुरो कुनै पनि अख्तियारदेखि कुनै पनि नेपालका आयो निष्पक्ष सिर्फ योग्यताको भरमा मात्र त यिनीहरूले कहिले गरेका छैनन्। अहिलेका अख्तियारका प्रेम राईसहित उनीमाथि नि त अनेक आरोपहरू त छन् नि त होइन र, भएको छैन नि। अब यो परिप्रेक्ष्यमा भए पनि अरूलाई भए अगाडि बढाउने, आफूलाई चाहिँ नबढाउने भन्ने हुँदैन। भोलिका दिनमा रविका विरुद्ध प्रयोग हुनसक्छ। रविमा प्रश्नहरू हुन्, जस्तै यो त जेनजी आन्दोलनबाट आएको सरकार होइन, यहाँ ट्रान्सजेन्डर आउँदाखेरि पनि गर्व गर्न पर्ने अवस्था सिर्जना भएको छ नि त, धेरैले भन्नुपर्छ। आफूले चित्त नबुझे पनि अरू सामाजिक रूपमा चाहिँ राम्रो हो नि अहिले आउँछन् भन्नुपर्ने जमानामा रविको
मतलब ट्रान्सजेन्डर सांसद हुँदा पनि गौरव गर्ने, वा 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 वा।
हो। अनि हजुर, अब अमेरिकामा कम्तीमा 60% बिहा गर्ने बित्तिकै डाइभोर्स हुन्छन्। युरोपियनमा जुन हामीले टप सबैभन्दा ह्याप्पी, सबैभन्दा डेमोक्रेटिकली एडभान्स, प्रेस फ्रिडम सबैभन्दा बढी भएको इन्डिकेटर्सहरू राख्दाखेरि त्यहाँ युरोपभरि सबैभन्दा बढी डेनमार्क, नेदरल्यान्ड यिनीहरूमा छ डाइभोर्स रेट 2/3 भन्दा बढी छ, 2/3 भन्दा बढी भन्दाखेरि यो त जमाना हो।
फिनल्यान्ड
कानुनले दिएको छ 10वटा बिहा गरे नि के फरक परेर। अमेरिकामा उहाँ 16 वर्षको बच्चीले बिहा गर्न मिल्छ बाबुआमाको स्वीकृति लिएर। अमेरिका यहाँ थाहा नपाए महिला बहादुरहरूलाई यहीँबाट चुनाइदियो एउटा। त यो परिप्रेक्ष्यमा हो होइन हो नि त।
मनन गरे हुन्छ भन्न खोजे,
यहाँ पनि यिनीहरूले रविको त्यो बिहा गरे दुईटै तिनटी भने त्यो ठुलो कुरै होइन, हिम्मत भए गरे भन्छन् अर्कोले, अँ गजबले बोल्नु हो उहाँले त, उदारवादी भन्छन्, यतातिर जान्न। अब खालि
मै त तयार छु भन्ने पनि निस्क्यो होइन।
निस्किन्छन् हो। अनि अब म आफैले चाहिँ के भने साधारणतया आम नेपालीले के भन्छ त्यसलाई नि त हेरिन्छ नि। जस्तै म चाहिँ 3टा 4वटा सहकारीमा छु, अनि यस किसिमको आरोप आयो भने यहाँले नै सायद हुन त हो, तर उहाँको एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, किन आयो यसरी, के चाहिँ रहेछ र सहकारीमा क्षमता इत्यादि भनेर यहाँहरूले प्रश्न गर्नुहुन्छ पक्कै। म त्यहाँ इन्भल्भ भएँ भने, जबकि यहाँहरूले त्यो प्रश्न गर्नु स्वाभाविक हो, मै पनि गर्थेँ यहाँ इन्भल्भ हुनुभएको भए, त्यो प्रश्न त आउँछ आउँछ है। अनि यिनीहरूको यहाँ अर्को के देखियो भने यहाँ त भोलिका दिनमा यही एउटा सहकारी पीडितलाई उठाइन्छ भोलिका दिनमा। के कारणले भने जम्मा 25 करोड 10,000 को साटो 11,000 रुपियाँ कसैले राख्या भए उसले नपाउने रे। 10,000 चाहिँ दिने, 1,000 राख्ने होइन, तिम्रो 11,000 रहेछ, तिमी चाहिँ सम्पन्न भयो, आउट। 10,000 भन्दा कम राख्नेले मात्र पाउने रहेछ अहिले 25 करोड। बालेनलाई यहीँबाट भन्छु, स्वाङ नपार्नु, तिम्रो पाजेरो चढ्नेहरू 2.5 करोड जति पर्छ, अनि भन्सार फ्री भन्छ, भन्सार फ्री त तिमीले दिए सबैलाई फ्री हुन्छ नि, पैसै नलिएर देऊ भने पनि आम नेपाली त भन्सार तिरेर ल्याउँछ नि त। त कति अरब आउँछ त्यहाँबाट देऊ न पहिला त, किन चढ्ने यो चाहिँ ठुलो गाडी किन चढ्ने, अब 3 वर्षमा फेर्ने भयो, 4 वर्षमा फेर्ने, अरू त्यहाँ स्वर्णिम वाग्ले हुनु पर्दैन, मै सिकाइदिन्छु स्वर्णिमलाई आएन भनेदेखि। त्यसकारण यो पीडितहरू इत्यादि आउँछन्। मानव अधिकार आयोगबाट आएको रिपोर्टलाई भोलि त्यो प्रयोग हुनसक्छ यिनीहरूका विरुद्ध, त्यो जायज पनि हुनसक्छ। त्यहाँ दिएका सबै त गलत,
सरकारले के त्यसलाई बेस बनाएर एक्सनमा जानुपर्छ वा जान्छ, के लाग्छ तपाईँलाई?
उसले समय लिन्छ, तुरुन्त गर्दैन, जस्तै अल्मेल्याउँछ, धेरै स्लोली जान्छ।
मतलब अल्मल्याउँछ समय,
निमुखा साना सिद्रा माछालाई पहिला सुरु गर्छ है, अनि लम्बाइरहन्छ, अरू कुरो गर्दै गर्दै सिआइबीको त भोलि अर्को परिवर्तन भइहाल्यो भने सिआइबीमा को को थिए योभन्दा अगाडि, यो चाहिँ किन अगाडि बढाएन भनेर झ्याइकुटी पार्छन्, याद गर्नु।
तर त्यो त झन् त्यो त लम्ब्याइरहन्छ,
पूर्व सिआइबीका प्रमुखहरू एआइजी र अहिलेका सहित
ती आफै फेरि माघे साङ्लोमा पर्न सक्छ।
आउँछन्।
मतलब यो समय हो, समय हो, जालो
अनि अर्को है, अब रवि लामिछाने चाहिँ त्यहाँ जेल तोडेर भागे भनेर म चाहिँ भनिहाल्नेमा छैन। जो मान्छेले सहकारीमा कसरी इन्भल्भ भयो भनेर शङ्का यसो लाग्छ मान्छेलाई होइन, त्यो तर आरोपितै भए, तर जेलमा जाने कि त्यो जेलरले के गरिरहेको थियो त्यसलाई झ्याइकुटी पार्नु पऱ्यो नि, त के गरेर बसेको थिइस्, उजुर गरिस् कि
होइन। जेलरले त बयान दिएको छ नि त, मलाई त जबरजस्ती गरे, कुट्नु मार्छु भने, अनि त्यसपछि यो जबरजस्ती हस्ताक्षर गरे भने
होइन रविले त भने होइन नि त, रविले भने होइन नि त, भनेको छ रवि भने त छैन, रवि भने त छैन नि त, होइन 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 उनले त्यसमा मानिँदैन।
होइन, उनका मान्छे आए, सबै आए, अनि कागज चाहियो, कागज चाहियो।
अनि त्यसपछि मैले यसरी ताकिता गरेँ आउनुको आउनु भनेको छैन नि त, अनुकूल अनुसार आउनु भनेको छ। अनि 2 दिन 3 दिन घरमा रेस्ट लिएर अनि आए। त्यसकारण त्यसैमा भन्न चाहिँ मिल्दैन। तर रासोपाका कार्यकर्ताहरू यो विभिन्न ठाउँमा उग्र रूप देखाउनेमा रासोपा छन् र त्यसमा एमालेका गएको संसदमा 3 जना सांसद थिए, तिनीहरूले छुट्टै छुट्टै मैसँग भने उनीहरूको घर जलेपछि, तपाईँहरूको घर जलेपछि मान्छे देख्नु भएन भन्दाखेरि 2 जनाले चाहिँ रासोपाका थिए, माओवादीका पनि थिए भने।
अब एमाले भने हुनाले कति पत्याउने भन्ने कुरा अब फेरि यो त आग्रह पूर्वाग्रह काङ्ग्रेसले भनेको अर्को
होइन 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 होइन, यो त पक्कै हो, यो त पक्कै हो। अनि अर्कोले चाहिँ होइन रासोपा मात्र थिए भन्यो, अर्को तेस्रोले। अब एउटा कुरो के देखिन्छ भने गर्यो त कसले भन्दाखेरि चान्चुन तपाईँ हामी भए उहिले समातिसक्थ्यो, देखिसक्थ्यो हामीलाई, त्यहाँ त शक्तिशाली समूहका मान्छे छन् भन्ने त पक्का हो नि त, होइन? त्योभन्दा बढी भिजुअली डकुमेन्ट कहीँ पनि पाइँदैन नि।
त शक्तिले खाने देश हो, त्यसकारण त्यो विषय मैले तपसिलमा छोडिदिएँ। सर अब त्यो रविको भ्रमणको कुरा गरौँ त,
तर अब रविलाई ब्ल्याकमेल गर्न सक्छ छोटकरीमा, जस्तै उहाँ होइन हनी ट्र्याप भनिन्छ नि, हनी ट्र्याप भने जस्तै होइन अहिले पनि हनी ट्र्याप भन्दाखेरि त्यहाँ त्यसलाई चाहिँ हामीले एक्सप्यान्ड गऱ्यौँ भने त्यहाँ त खालि सेक्सुअल रिलेसनलाई मात्र राखेको, महिला प्रयोग गर्ने नि हाल्ने भन्ने, यो चाहिँ यो क्षेत्रमा महिला प्रयोग गर्ने, यो रूपमा चाहिँ पुरुष पनि प्रयोग गरे हुन्छ, जस्तै मोसादले गरिरहेको हुन्छ यो रूपमा।
कसले बालेनले त किन ब्ल्याकमेल किन गर्यो? 5 वर्षपछि
अब यहाँ चाहिँ भोलिका दिनमा रविका विरुद्ध पनि बालेनका विरुद्ध केही छन् भनेदेखि बालेनका केही देखिँदैनन् अहिलेसम्म, पैसा नखा इत्यादि भने पनि होसियार चाहिँ हुनु है, हामी पनि होसियार छौँ।
त्यो के अन्तर्राष्ट्रिय शक्तिले कि राष्ट्रिय कुनै त्यस्तो शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले ट्र्यापमा पार्न सक्छ भन्ने कुरा।
अन्तर्राष्ट्रिय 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 बस। अनि बालेनको
त यो अहिलेको रविको भारत भ्रमणलाई तपाईँले कसरी हेर्नुभयो?
उनले चाहिँ अहिले आम भारतीयहरूलाई चाहिँ नेपालसित हाम्रो सम्बन्ध राम्रो छ, यस्तो मान मर्यादा गऱ्यौँ होइन, कहिले कुनै पनि
त रविले के दिन सक्छ, भारतीय इन्ट्रेस्टलाई के सर्भ गर्न सक्छन्?
रविले
जस्तो जो बालेनको जो काम गर्ने तौर तरिका छ, उनको जुन खालको इमेज छ, त उनी के रविले जे भन्यो त्यो मान्ने अवस्थामा छन्?
अहिले रविले सक्दैनन् केही पनि। रवि आफू सुरक्षित खुब भएदेखि उनीमा केही त्रुटि छ भने, कमजोरी भइसकेका रहेछन् भनेदेखि त्यसबाट चाहिँ सुरक्षित हुन सक्छु कि भनेर त्यो पार्टीको डिसिजनमा अलि ढिला गर्ने, त्यहाँ निर्णय लिँदाखेरि केही कुरा अगाडि बढाउनु पऱ्यो भने वा केही कुरा अगाडि बढाइदिने त्यस्तो सक्छन्, अलिकति सक्छन्।
मतलब बालेनलाई यसो नथी
अरू त अरू चाहिँ अहिले हेर्दाखेरि भोलिमा ए बालेनले त यस्तो ठाने यस्तो अपराध गरेछन् भन्ने कुरा अर्को हो।
लगाउन सक्छन्? सर एउटा कुरा बताइदिनु,
अहिले चाहिँ उनले बालेनलाई हटाउन सक्दैनन् अनि पार्टी विभाजन हुँदैन भन्ने मलाई लागेको छ। त्यहाँ
कहिलेसम्म, त सधैँ सदाका लागि हुँदैन भने 5 वर्षसम्म भने, किनभने महाधिवेशनको पूर्व सन्ध्यामा छन् उनीहरू,
मैले अनि आन्दोलन भएन, प्रति आन्दोलन भएन भने 5 वर्ष खान्छन् यिनले।
5 वर्ष खान्छन्।
यदि
बालेन्द्रले खान्छन् कि रविले आलो पालो गरेर खान्छन्?
रविले सुन्न पाउँदैनन्।
5 वर्ष बालेन्द्र।
र मैले यो कसरी भने,
किन त्यसो भन्नुभएको? किनभने बालेन्द्र शाह यस्तो व्यक्ति हुन् जो अन्तर्मुखी छन्, उनका खास मान्छे कोही पनि छैनन्, सांसद पनि 20-25 जना मात्रै छन्, जे छन् सब रविका छन्। रवि अलिकति पढाइ लेखाइ नभएको मान्छे भए पनि अलि बाटो छ, दुःखले उसलाई बाटो बनाएको छ। त्यसकारण कुनै पनि बेला खास गरी काङ्ग्रेस कम्युनिस्टका वृत्तबाट यी फुट्छन्, त्यसपछि त देखा जाएगा कहाँ जान्छ र भन्ने धारणा काङ्ग्रेस र कम्युनिस्टका अलि बुजुर्ग मान्छेहरू, बुजकीहरू त्यो धारणा राख्छन्।
अनि अरूले पनि भनेका छन्, धेरैले भनेका छन्, मलाई चाहिँ त्यस्तो लाग्यो। किनभने रविलाई नै इमेज बनाएर आएको आम नेपालीहरू आक्रोशित हुन्छन् भन्ने हुन्छ, आम नेपाली। त्यसैले रवि चाहिँ अब आफू सुरक्षित हुने भने यो मुद्दाबाट सफाइ पाउने, बस यो मात्रमा।
छुटकारा पाउने, सफाइ पाउने,
अनि बालेनको अब यसैमा भन्ने अनि त्यो पाइसक्यो, थाहा पाएँ, आइसक्यो।
कुन यो सहकारी ठगी, अरूमा त उनलाई छुटकारा दिइसक्यो नि, सङ्गठित अपराध लगायत अरू अकुत सम्पत्तिको।
अब बालेनको चाहिँ के भने, बालेनमा म आफैलाई चाहिँ उनले जुन किसिमको निर्णयहरू उनी मार्फत भएको छ, जस्तै बजेटमा पनि थोरै गर्ने कि धेरै गर्नेमा एक्सप्यान्ड भयो नि त, अहिले स्वर्णिमलाई त अर्को निर्देशन गयो नि त है। त्यसले के देखाउँछ भने उनीमा उनलाई सपोर्ट गर्ने अरू समूहहरू छन् भन्ने म यकिन छु म आफै यसमा। अब बालेनका दिनमा, भोलिका दिनमा बालेन क्लिनै भएर जान्छन्। एउटा कुरो उनी इन्फ्रास्ट्रक्चरका, अब मैले त के पूर्वाधारको केही पनि नगरे पनि बाटोको यहाँ धुलो पनि यता र उता गर्न सक्ने मान्छेले त कसरी गर्ने भन्ने जानिसके, यिनीहरूबाट जाने हो, यिनीहरू भने यी भ्रष्टाचारी पहिलाका नेताहरू।
मतलब राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैन, 5 वर्ष खान्छ तपाईँको बुझाइ, बालेनले 5 वर्ष खान्छन्, दायाँ बायाँ केही हुँदैन।
बालेनले 5 वर्ष खान्छन्, 5 वर्ष खान्छन्। अनि बालेनलाई चाहिँ भोलिका दिनमा मलाई लाग्छ कि यिनका एउटा भल्नरेबल भनौँ म चाहिँ कमजोरी हुनसक्छ है भनेर ध्यान आकर्षण गरे मात्र भनौँ। जहाँ जहाँ निर्माणका कार्यहरू हुन्छन् त्यहाँ अस्ति नै गाडी आएको थियो नि त यिनलाई, यिनले किने गाडी त होइन, उनको काम, उनको आर्थिक भार
मालपानीको गाडी, मालपानी
अरूले बुझिदिन्छन्। जस्तै उहाँ भाटभेटिनीको हो मालिकले उहाँ रोपनीका रोपनी जग्गा दिएको थियो नि त, अहिले जग्गा लिन्न भनेर फर्कायो।
एमालेलाई फसायो।
त्यस किसिमको सहयोग यिनलाई मिल्छ, निर्माणकर्ताहरूले दिन्छन् भनेर व्यापक छ।
त्यसबाट बच्नुपर्छ।
त्यसबाट उनको खाता देखिँदैन। मैले त केही नजाने त खाता नदेखाउने होइन, सम्पत्ति नबढाउने होइन, त्यहाँ त अनेक उपाय हुँदो रहेछ त। देउबाको पालादेखि लिएर यो 36 वर्ष यता त सबै देखियो।
के यिनीहरू अलिक गरी खाउन् भन्ने तपाईँको धारणा हो? अलिक सफ्ट कर्नर हो,
मेरो होइन, मेरो सब छैन। यो व्यवस्थामा अहिलेसम्म योभन्दा अगाडिका सरकारहरू यो 46 सालदेखि 47 सालदेखि कृष्णप्रसादको अन्तरिम सरकारको पालादेखि भने त्यहाँ बदमासी भएको छ, त्यो हेरिकन यिनीहरूको भइसकेका छैन। अनि बालेनलाई पनि त लागिरह होला, यिनलाई ब्याक गर्ने अरू फोर्स चाहिँ छन् है, छन् है बाहिर समुद्र पार।
आन्तरिक कि बाह्य?
के कारणले भनेदेखि नेपालमा कोहीसित समस्या पऱ्यो भने इन्डिया र चिन हो। चिनसित पश्चिमाहरूले केही यहाँ नेपालमा प्रभाव पार्लान् भनेर कुरा आयो, इन्डिया एउटा आयो। अब त्यो जस्तै उदाहरण अमेरिका, अमेरिकाको यता उता के के कसो पनि देखिँदैन यहाँ,
त काङ्ग्रेस र कम्युनिस्ट सबै सर्भ गर्न तयारै थिए त। एमालेलाई त एनजिओ आइएनजिओको पार्टी भन्छन्, चिनसँग पनि त्यसरी दुईटा कम्युनिस्ट पार्टी मिलाउनेमा चिनियाहरू त्यत्रो लगानी नै गरे। सीको विचार त हरेक एमाले र माओवादीका त कण्ठ पार्दै हिँडिरहेको थिए, पुस्तकै लिएर हिँड्थे यसरी खोकिलामा हालेर।
होइन
काङ्ग्रेस अब कहिले कोही दक्षिणतिर त्यो ढङ्गले उसको जन्म नै त्यहाँ भएको, पश्चिमाहरूसँग त्यस्ता त्यस्ता मानिसहरू काङ्ग्रेसको नेतृत्वमा उनीहरूको खल्ती नै भित्र गौँ जस्तो गर्थे, एमसिसी भित्र्याउने, उस्तै परे एसपिपी आइपिएसलाई प्रवेश गराउने, यी यावत त उनीहरू सबै तयार थिए। कम्युनिस्टले त एमसिसीलाई भित्र्याए नै, विरोध गरी गरी ट्याक्टिकल ढङ्गले भित्र्याए त किन फेरि त्यो नयाँ विकल्प उनीहरूले किन खोज्नु जरुरी?
उनीहरूले चाहिँ 20 वर्ष पछाडिको पनि हेर्छन्। नेपालमा चाहिँ यसै गरी जाँदैन, अब यहाँ बदली हुन्छ, हाम्रो हातबाट बाहिर जान सक्छ स्थिति भन्ने भयो भने बस उनीहरूको रिडिङ त्यही नै हो, सक्दैन उनीहरूले यो सक्दैन भन्ने।
मतलब उनीहरूको रिडिङ त्यो रह्यो, मतलब काङ्ग्रेस कमिटीले थेग्न सक्दैन भन्ने रह्यो।
मैले पहिले नै यहाँलाई नै 5 वर्ष अगाडि नै भनेको थिएँ एक सन्दर्भमा, तिमीहरूको त छ नि त एकजनाले इन्डियाको परराष्ट्र सचिवलाई, तिमीहरूको मान्छे त छ, परराष्ट्र सचिव र रको चिफ सँगै भएको बेलामा दिल्लीमा भन्दाखेरि तिमीहरूको त छ नि भनेको, जस्तै भन्दाखेरि भेषबहादुर छन्, लोकराज बराल छन् भने उनीहरू त मलाई हिन्दी बोल्न चाहिँ राम्ररी नआउने है, करिब करिब यस्तो भाषा बोलेको छ, ओ बुढा हो गल कि यस्तै हो गई कि के के भनेर बुढा भयो भने हो भने उनीहरू भने यही हो, सुने हुन्छ यहाँबाट, मैले त्यही बेला भनेको थिएँ।
बुढा हो गेले, मतलब बुढा हो गया लोकराज बरालहरूका कुरा,
अनि उनीहरूले त त्यसो गर्छन् भने अमेरिकाले पनि त्यसरी हेऱ्यो, इन्डियाहरूले पनि, इन्डियाले के हेऱ्यो, इन्डिया
मतलब यीबाट पार लाग्दैन अब भनेर भन्यो।
लाग्दैन भन्ने हुन्छ। अनि उनीहरूलाई चाहिँ त्यसपछि पहिलो उनीहरूको त पश्चिमाहरूको त चिनै हो, नेपाललाई ध्यान दिने चिनका कारणले, बाँकी कुरामा त यहाँ परिवर्तन होस्। उदार भन्ने बित्तिकै आइएनजिओहरूले निर्विवाद रूपमा, जस्तै भारतले पहिला 25 करोड थियो बढाएर अहिले कति करोड बनाएको छन्, सुकिँदैन जहाँ जे प्रोजेक्ट लगे नि हुन्छ भने होइन, हामी नेपालीले चाहिँ भन्नुपर्ने, एनजिओ खोल्यो भने उसले नपर्ने, त्यस्तो राखेकोमा पश्चिमाहरूले पनि सबैले, अमेरिका मात्र होइन, उनीहरूको आइएनजिओहरूले प्रोजेक्ट छान्ने दिने, त्यसै गरी जहाँ उत्तरी क्षेत्रमा बढी त्यहाँ पानी पाइँदैन, गाह्रो हुन्छ, बाटोघाटो छैन, रोजगारी छैन भन्ने, अनि उता जाने चिनतिर उनीहरूको त्यो छ।
त भारत चाहिँ नेपालमा के चाहन्छ मूलत अहिले पछिल्लो समय यसो हेर्दा परिवर्तन 12 बुँदे दिल्ली सम्झौता उहीँबाट भएको छ। चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, उनीहरूको विशेष खालको सम्बन्ध त्यतातिर थियो भन्ने बुझिन्छ, चाहे त्यहाँका इन्टेलिजेन्सिया प्रवृत्तिका एजेन्सीहरू वा राजनीतिक मानिसहरू। अनि चिनियाहरूको यो तहको प्रभाव थियो जो विगतमा ओलीले खेलेको भूमिका, पुष्पकमल दाहालहरूले खेलेको भूमिका र कैयौँ कम्युनिस्टका नेता उनका शाखा सन्तान जुन ढङ्गले चीनमा पढ्दछन् त्यसबाट बुझ्न सकिन्छ चीनसँग नेपालका कम्युनिस्टहरूको कुन खालको सम्बन्ध छ भन्ने बुझ्न सकिन्छ। त यो यसो हेर्दाखेरि अब अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको जुन तपाईँले 5 वर्षको ग्यारेन्टी यिनीहरू चलाउँछन्, किनभने लाटा छैनन् भनेर त्यो तपाईँको आशय त्यो थियो जसरी भन्नुभएको छ, त उनीहरू यी मार्फत के गराउन चाहन्छन्?
मैले अघि 5 वर्ष जान्छ भन्दाखेरि प्रतिक्रान्ति हुनसक्छ है, त्यस्तो कुरा बाहेकमा भने हो। यहाँ के छ भने अमेरिकालीहरूले यहाँ परिवर्तन हुनैपर्छ, किनभनेदेखि उनीहरूको विचारअनुसार धर्म संस्कृतिमा योभन्दा बढी प्रक्षेपण गर्न पाउनुपर्छ भन्नेमा गएको थिएँ। कहाँबाट जाने 50 वर्ष लाग्छ भन्ने हिसाब। जस्तै अमेरिकामा अहिले धर्म मान्नेहरू 70% मात्र छन्, 30% हामी धर्मै मान्दैनौँ भन्छ, त्यहाँ फर्म भर्नुपर्छ, टिकमा पनि भर्दैनौँ भन्छ। अनि अहिलेको हिसाबमा आजको 30 वर्षमा गैर क्रिस्चियनहरूको बाहुल्यता हुन्छ भन्ने उनीहरूकै हो तथ्याङ्क। युरोपमा पनि त्यस्तै छ। यो परिप्रेक्ष्य हजुर हो, अनि हो, अनि बस त्यो इत्यादि कारणले अनि अरू मुलुकमा हामी जानुपर्छ भन्ने उनीहरूको विचार चाहिँ त्यसरी आयो।
ती एथिस्ट भन्छ होइन, मतलब निरपेक्ष, एथिस्ट कुनै पनि धर्म आस्था नै नराख्ने नास्तिक,
अर्को उनीहरूले क्रमिक रूपमा आफ्नो विचारतिर ढल्काउनलाई उदार भनिदियो, युवा त अन्त पनि छन् नि, यिनीहरूलाई मात्र भनिदियो, यिनीहरूतिर ढल्काउनु खोज्या। एउटा चाहिँ नेपालमा जतिसुकै अभिव्यक्तिका स्वतन्त्रताका कुरा गरे पनि स्टेटसमा, सोसियल मिडिया स्टेटसमा पत्रकार, अरू विज्ञहरू, विभिन्न क्षेत्रका इन्जिनियर, डाक्टर सबै यहाँका परराष्ट्रविद इत्यादि भन्नेले अमेरिकाबारे त्यहाँको शासन प्रणाली, त्यहाँको राष्ट्रपति इत्यादि बारे क्रिटिकल टिप्पणी गर्ने सक्ने हिम्मतै छैन। तेलिया होइन, तेलिया भिसा पाइँदैन भन्ने, कोही भिसा पाउने, कोहीको पैसा त्यहाँ भएको इत्यादि।
मतलब क्षमता न ज्ञानको अभाव कि अथवा त्यो लोभ लालच हो, लोभ
जस्तै उहाँ रामचन्द्र पौडेलको छोराको उहाँबाट गयो, यहाँ केही नभएको उहाँ गएर चाडहरू मनायो भन्ने त व्यापक छ नि त, होइन र? अनि त्यसकारण यिनीहरूले अमेरिका जान चाहनेहरू
मतलब कुनै असुरक्षित छ, कुनै पनि बेला उतै ठिक छ भन्ने हो।
उतै, अनि यहाँबाट भोलि जानु पर्ला, भिसा नदेला भन्ने भयो, कोही त्यहाँ छन् अनि इत्यादि कारणले उसले आफ्नो ग्रिपमा ल्याएछ, आजदेखि अहिलेदेखि हेरे हुन्छ। यिनीहरूले अमेरिकाको बारे क्रिटिकल किन
त्यो बालेन्द्र शाहले जो पर्सनल राजदूतहरूलाई व्यक्तिगत ढङ्गले भेटेका छैन, सामूहिक भेटे र कुनै पनि विदेशीलाई त्यस ढङ्गले विगत जस्तो भेटेका छैन, यो ठिक कि गलत?
ठिक, किन भेट्न पर्छ, भेट्न किन पर्छ?
एकदम
तर एउटा चाहिँ राजदूतहरू चाहिँ नियुक्त तुरन्त गर्नुपर्ने
होइन। मिनिस्टरहरू आउँदा जस्तो अमेरिका अब शक्तिशाली देशको आउँदा पनि उनले भेटेनन्, यो क्षेत्र हेर्ने मिनिस्टर, सहायक मन्त्री नै सही
एउटा कुरो यहाँ चाहिँ होइन, उसले इन्डियाको परराष्ट्र सचिवलाई लोप खुवाइदिए। कसरी खुवाइदिए भने त्यहाँ अलिकति यस्तै किसिमको प्रश्न आएको थियो नेपाली मिडिया फेरि।
मिश्री।
अनि
कतै यो बालेन्द्र शाहलाई देखाउन भारतले रविलाई यो तहको स्वागत त गरेको होइन?
मलाई होइन जस्तो लाग्छ, मलाई त्यसले हुनेवाला छैन। खालि इन्डियाको परराष्ट्र सचिवले यिनलाई निम्ता दिने भनेर त्यो दिनलाई आउने भन्दाखेरि यिनले म भेट्दिनँ भने उनले किन ठिक गर्यो भने अमेरिकाको इन्डियाको लागि राजदूत त धेरै पावरफुल हो नि त, त्यसमाथि साउथ एसिया हेर्ने गरी, त्यतिले नपुगेर सेन्ट्रल एसिया पनि हेर्ने गरी त्यो राजदूत गोरलाई त्यहाँ नियुक्ति गरेको। त्यो मान्छे आउँदा अहिलेसम्म अमेरिकी पक्षले असन्तुष्टि देखाएकै छैनन्, बालेनले भेटेन भनेर। त्यसपछि लोपोखा हेऱ्यौ त अमेरिकाको हो, त्यस्तो महत्त्वपूर्ण
यसको लाभ कसलाई भयो? यो यसको लाभ जुन जुन भूमिका बालेन्द्र शाहले निर्वाह गरे उनको के अलि इमेज, उनी पेट्रोटिक, अलि देशप्रेमी, ठिक ठिक लाइनका रहेछन् भन्ने सन्देश गयो के गयो?
देशप्रेमी त के डिग्निटी मेन्टेन गर्ने देशप्रेमी भन्ने नि देखियो। किन हेपे अरूले सधैँ यहाँका नेताहरू त जसलाई पनि भेट्ने, अब त्यहाँ इन्डियन एम्बेसडरलाई सधैँ उहाँ बालुवाटारमा प्रधानमन्त्री लुई लुई भेटिरहेको हुन्थ्यो होइन।
भने चाहिँ यिनको तुलनात्मक छवि सुधार भयो,
यो राम्रो भयो र उनले त्यति गर्दैमा भेट्नुपर्छ भन्ने छैन, रिबन काटेको छैन, जहिले पनि रिबन काट्ने, सधैँ फोटो देखाउनु पर्ने।
मतलब केही सुधार छ। हस् हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक पी खरेल, परराष्ट्र मामिलाका ज्ञाता पत्रकार, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।